Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रित हुन गइरहेका छौँ र खास गरी यो 14औं महाधिवेशनलाई लिएर युवादेखि लामो समयदेखि राजनीति गरिरहेका नेपाली कांग्रेसका शीर्ष नेताहरू समेत विभिन्न तरिकाले कसरी आफ्नो पक्षमा नतिजा ल्याउने भनेर अहिलेबाट विभिन्न किसिमका रणनीतिहरूमा लागिरहेका छन् र उसका अधिवेशनहरू पनि चलिरहेका छन्। यसै सम्बन्धमा कुराकानी गर्न नेपाली कांग्रेसका युवा नेता नयनसिंह महर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भर्खरै तपाईँहरूको स्थानीय तहमा विभिन्न किसिमका अधिवेशनहरू सम्पन्न भए, कति ठाउँ बाँकी छन्, विवाद पनि यथावत छ। तपाईँ सुदूरपश्चिमका केही जिल्लामा पनि त्यहाँ अधिवेशन सम्पन्न गरेर चुनेर पनि आउनु भएको छ, होइन? कस्तो रह्यो तपाईँको अनुभव?
हो, नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन लामो रस्साकसीका बीचमा अगाडि बढिरहेको छ। यहाँलाई थाहा छ, आफ्नो निर्धारित समय घुर्किसकिसकेपछि हामी करिब करिब एकदम बिस्तारै किसिमले महाधिवेशनमा अगाडि बढिरहेका छौँ। स्थानीय तह अहिले करिब 6-7 जिल्ला बाहेक सबैमा सक्रिय सदस्यता त गइसकेको छ, 56 बढीमा सम्पन्न भइसकेको, त्यसपछि थप भएको छ भन्दाखेरि 5-6 जिल्ला बाहेकमा अरूमा धेरै समस्या देखिरहेको छैन। त्यसकारण वडा तहको चुनाव नै हाम्रो सबभन्दा मेजर चुनाव हो। वडा तहबाट चुनेर आइसके पछाडि त्यस पछाडि हुने गाउँको जो पालिकाको अधिवेशन छ, प्रदेशको क र खको जो अधिवेशन हुन्छ, जिल्लाको अधिवेशन हुन्छ, त्यो क्षेत्रको अधिवेशनलाई फेरि हामीलाई बढी महत्त्व हुन्छ। सङ्घीय क्षेत्र जो छ, सङ्घीय क्षेत्रबाट वडाबाट आएका प्रतिनिधिले ती सबै तहमा भोट हालेर सङ्घीय जो क्षेत्र छ, निर्वाचन क्षेत्र छ, त्यहाँबाट जो 25 जना चुनिएर जान्छन् ती भनेका केन्द्रीय महाधिवेशनका प्रतिनिधि भएका कारणले बिचमा हुने जिल्ला चुनाव, प्रदेशको चुनाव सम्भव भयो भने धेरै राम्रो, सम्भव भएन भने त्यसले धेरै तात्विक अर्थ धेरै राख्दैन र भयो भने धेरै राम्रो, नभयो भने पनि महाधिवेशन सम्पन्न हुन्छ। त्यो चरणमा नेपाली कांग्रेसको अब चाहिँ पछिल्लो पटक जति हामीले गतिविधि सम्पन्न गरेका छौँ, 1,60,000 भन्दा बढी वडाबाट प्रतिनिधि चुनेर आउँदैछन्। 9 लाख सक्रिय कार्यकर्ताका बीचबाट 1,60,000 बढी वडाबाट आउने 16, 17, 20, 25 का दरले जति आउँछन् सक्रिय सदस्यताको आधारमा, त्यसमा हामी ती प्रतिनिधिहरू अहिले नेपाली कांग्रेसको क्षेत्रीय अधिवेशन प्रतिनिधि बनेर आएका छन्। अब तिनीहरूको हातमा नेपाली कांग्रेसको आगामी लिडर कस्तो बनाउने, आगामी नीति कस्तो बनाउने र कांग्रेसलाई कुन बाटोमा लैजाने भन्ने सबभन्दा बढी रोल छ।
भयो के भने तपाईँ डडेलधुराको कांग्रेस सभापति शेरबहादुर देउवा पनि डडेलधुराको, तर तपाईँहरूकै गृह जिल्ला डडेलधुरामा चाहिँ बवाल मच्या रहेछ। के भएको हो त्यो?
अब नेपाली कांग्रेसको योभन्दा म होइन,
केन्द्र समेत हल्लाइदियो, यहाँ त अनसन बस्ने, धरना बस्ने, लडाइँ झगडा गर्ने त्यसम्मको परिस्थिति डडेलधुराका कारणले बन्यो।
अनसन आज पनि सायद नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा छुटफुट छुटफुट भइराखेको होला। यो नेपाली कांग्रेसको हरेक महाधिवेशनमा अनसनहरू भइरहेका छन्, तर यसपालिको जस्तो वैज्ञानिक पद्धति आजसम्म नेपाली कांग्रेसको इतिहासमा कहिले पनि भएको छैन। वेबसाइटबाट जिल्लाबाट आएका सदस्यताहरू, क्षेत्रबाट आएका सदस्यताहरू इन्ट्री गर्ने र आफ्नो नाउँ छ कि छैन भनेर हेर्न पाउने र कम्प्लेन गर्न पाउने जुन व्यवस्था छ, यो आजसम्म नेपाली कांग्रेसको इतिहासमा सम्भव भएकै थिएन। र योभन्दा अगाडि पनि यहाँले केन्द्रीय कार्यालयमा ठुला नेताहरूका बीचमा हातहालाल भएको यस्ता समस्या, जिल्ला जिल्लामा अनसन भएका यस्ता समस्याहरू आइरहेका छन्। यो समस्या आउने भनेको के हो कि चारित्रिक जो राजनीतिमा नैतिकताको धरातललाई हामीले महत्त्व दिँदैनौँ। 6743वटै वडा छन्। मलाई लाग्छ थुप्रै ठाउँमा, सबैलाई त म भन्दैन, थुप्रै ठाउँमा सबैले अलिकति गलत गर्न पाए हुन्थ्यो कि, गलत भनेको आफू बलियो बन्न पाए हुन्थ्यो कि भन्ने आशय सबैले राखे। कसैले त्यो काम गरे, गलत काम गरे, कसैले आशय मात्रै राखे, आशय राख्नु पनि त गलत हो नि त। त्यस कारण त्यसलाई अब हामी व्यवस्थित तरिकाले, जस्तै यसपालि हामीले वेबसाइटमा आफ्नो सबै सिस्टमलाई इन्फर्मेसनमा राम्रो सिस्टमाइज गरिसकेपछि अबका दिनदेखि एक वर्ष अगाडि नेपाली कांग्रेसको विधानले महाधिवेशनको एक वर्ष अगाडि सक्रिय सदस्यता अथवा क्रियाशील सदस्यता बाँड्न दिँदैन। त्यो विधिलाई कडाइका साथ लागू गरेर हामी जाने प्रयत्नमा छौँ र आगामी महाधिवेशनमा कम्तीमा यतिका समस्याहरू नआउलान्।
डडेलधुरामा किन बवाल भयो हो?
सभापति त्यही हुनुहुन्छ, तपाईँहरू युवा नेताहरू त्यही हुनुहुन्छ। कर्णबहादुर मल्लको त्यत्रो असन्तुष्टि, बहिष्कार भयो। हेर्नुहोस्, काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा समेत रामचन्द्र पौडेल लगायतकाहरूले त्यही विषयलाई मुद्दा बनाए, बवाल मचियो, पुनः अधिवेशनको माग गरे।
यहाँले यो कुरा मेरो वरिष्ठ नेता, पार्टीका आदरणीय नेता रामचन्द्र पौडेल लगायत जसले स्टेटमेन्ट निकाले उहाँलाई सोद्धा हुन्छ र उहाँका तर्फबाट र नेपाली काङ्ग्रेस नढाँटिकन भन्दाखेरि विभिन्न समूह, विभिन्न विचार समूहहरूको गठजोड जस्तै भएको छ, एउटा मोर्चा जस्तै देखिएको छ पार्टी देखिए पनि। त्यो मोर्चाहरूको प्रतिनिधित्व गर्ने गरी आएको छानबिन समितिले एक वर्षसम्म छानबिन गरेर आफूले पावर डेलिगेट गर्ने, ल तपाईँहरू यो छानबिन गर भन्ने, उसले दिएको रिपोर्टलाई अनि बडो सजधजका साथ बुझेको रिपोर्ट बनाएर एकदम फोटोसहित प्रकाशन गर्ने, त्यसपछि पनि त्यसमा पनि असन्तुष्टि भयो भने आदरणीय कृष्णप्रसाद सिटौला, मिनेन्द्र रिजाल र रमेश लेखकको फेरि अझ थप उच्चस्तरीय कमिटी बनाउने, त्यसले पनि आफ्नो काम गरिरहेको बेलामा जसरी असन्तुष्टि आएका छन् एउटा मापदण्ड बनाउने, अरू पार्टीबाट आएकालाई कसरी समायोजन गर्ने भनेर पार्टीले एउटा मापदण्ड बनाएको छ। जस्तै डडेलधुराकै सन्दर्भमा भन्नुहुन्छ भने 1107 आदरणीय नेता पार्टीका उपसभापति विमलेन्द्र निधिज्यूको सब त्यसमा पनि सबै छन्, संयोजक रहेको छानबिन समिति जो समायोजन समिति छ त्यसले 1107 सदस्य पठायो। त्यहाँको साथीहरूले, त्यहाँको जिल्ला कमिटीले 312 मात्रै समायोजन गरेर पठायो, अरू हुँदैनन् भनेर छोडिदियो। भन्दाखेरि बाँकी अर्को यहाँलाई मैले बुझाउनु पर्ने प्रश्न के छ कि केन्द्रबाट जिल्लामा जाने, जिल्लाबाट सङ्घीय निर्वाचन क्षेत्रमा जाने, सङ्घीय निर्वाचन क्षेत्रबाट क र ख प्रदेशको निर्वाचन क्षेत्रमा जाने, क र ख प्रदेशको निर्वाचन क्षेत्रबाट पालिकामा जाने, पालिकाले वडालाई सदस्यता वितरण गर्छ र आउने बेला पनि, जाने बेला टप टु बटम, आउने बेला बटम टु टप, तलबाट पनि त्यसै त हो। यो वडा तहको कमिटीले सिफारिस गर्छ अथवा त्यसलाई स्वीकृत गर्छ, त्यो माथि माथि प्रोसेसमा आउँछ। तर डडेलधुरा जिल्लाको सन्दर्भमा समस्या के भयो कि पार्टीको बैठक बसेन छ, म त काठमाडौँ थिएँ, मैले धेरै कुरा भन्न मिल्दैन, बैठक बसेन छ र जुन छानबिन समितिको संयोजक जिल्लाको सभापति र दुईटा सचिव सदस्य रहन्छन् जिल्लाको तहतमा, त्यो कमिटीको पनि बैठक नबसिकन र पालिका र वडाबाट सिफारिस अनिवार्य हुनुपर्ने, जो स्वीकृत गरेको अनिवार्य हुनुपर्ने हो, त्यो कमिटीको पनि बैठक नगरिकन अमरगढी नगरपालिका हालिका
ठिक छ, प्रक्रियागत कुराहरू एउटा भए, कर्णबहादुर मल्ललाई किन चित्त बुझाउन नसक्या?
म यहाँलाई भन्दैछु,
सिधा कुरा, उनी नेता हुन्, सभापति हुन्, उनको तेजोबोध गरेर पनि हुँदैन, उनलाई चाहिँ तपाईँहरू हुनुहुन्छ। शेरबहादुर देउवाले हातमा लिन किन नसक्या?
पहिले सुन्नु पऱ्यो, प्रोसेसको बारेमा यहाँ पनि जानकार रहनु पऱ्यो हामीले के भएको थियो। अब त्यो पालिकाबाट पनि हस्ताक्षर भएको छैन, मिटिङै राखिएन, वडामा पनि भएको छैन, दुई चार वडामा पनि, र केन्द्रको निर्देशनमा 100% भन्दा बढी सदस्यता वितरण गर्न पाइने छैन भन्ने अर्को प्रावधान थियो। भनेको 100 भएको ठाउँमा 100 मात्रै थप दिन पाइने, जो पुरानो 100 नवीकरणको लागि 100 थप दिन पाउने, त्यसमा 112 दियो भने त्यो खारिज हुने केन्द्रको निर्देशन हो, केन्द्रको नीति नेताहरूले बनाएको निर्देशन हो। अब सभापतिजीलाई लाग्यो होला कहीँनिर अलिकति आफूलाई 12 वर्ष भयो, 12 वर्षमा चाहिँ मान्छेका असन्तुष्टि, मान्छेका काम गर्न नसकिने कुराले पनि असन्तुष्टि भएको होला, आफूलाई कमजोर भएको केही अनुभूति भएको होला, मलाई थाहा छैन। तर काहीँ 145, काहीँ 118, काहीँ 151 देखेर म होइन 3 होइन, यहाँलाई फेरि भन्दैछु म प्रोसेस भन्दैछु, तपाईँले सोध्नु पऱ्यो नि त, केन्द्रबाट थपियो भने सम्बन्धित मान्छेहरूलाई सोध्नु पऱ्यो।
केन्द्रबाटै थपिएछन्।
एउटा पनि केन्द्रबाट कहीँनिर थपिएको छैन। एउटा त्यो भनेको 308 जो काटियो भन्ने कुरा छ, 308 भनेको उहाँले 100% भन्दा बढी दिएको सदस्यता केन्द्रको नियमअनुसार त्यो केन्द्रले आफै काटिएको हो। थपिएको भनेको म यहाँलाई भन्दैछु 1107 समायोजन समितिले पठाएको थियो माओवादीबाट केन्द्रीय सदस्यसहित आएको कमिटीबाट, र त्यसमा काटेर 312 मात्रै जिल्लाबाट उहाँको पनि रहबरमा पठाइएको थियो। त्यो यति मात्रै हो त्यसको कुरा। यसमा अब त्यसपछि आदरणीय वरिष्ठ नेता लगायतले विज्ञप्ति निकाल्नुभयो। मैले त खालि मेरो त अनुरोध मात्रै हो, 127 सदस्यभन्दा नेपाली काङ्ग्रेसका केन्द्रीय समितिमा बढी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पार्टीलाई कहाँ पुर्याउनु भएको छ, कस्तो अवस्थामा कहाँ जाँदैछु भन्ने कुराका प्रति म धेरै बुझेन
ठिक छ, त्यो हेर्दै गरौँला। अब सुदूरपश्चिमका सवालमा तपाईँले त्यहाँ सबै सूक्ष्म रूपमा हेरेर पनि आउनु भएको छ, आफै सहभागी पनि हुनुभएको छ, चुनिएर पनि तपाईँ आउनु भएको छ। परिणामले के देखाउँछ, कसको पल्ला भारी देखियो त? सिधा सिधा शेरबहादुर देउवा पक्षधरहरू प्रतिनिधिहरू बढी जितेर आए कि रामचन्द्र पौडेलहरूको के देखिन्छ?
होइन। अब यो उसमा होइन, कैलालीमा बाँकी छ, कैलालीमा बाँकी छ, यसको लेखाजोखा हुँदैछ।
होइन, अब त खुलेर बोल्दा हुन्छ, महाधिवेशन आइसक्यो।
यसमा धेरै कुरा अहिले नै धेरै यसलाई प्रश्न बनाउने, यसलाई विषय बनाउने अवस्था आइसकेको छैन। अझै बामी सर्दैछ। वडामा आएको, वडामा एउटा पक्षको देखिन्छ, पालिकामा अर्कोले जित्छ, अब पालिकामा एउटाले जित्यो, मलाई लाग्छ प्रदेशमा अर्कोले जित्छ, त्यस्तो होइन।
मिश्रितै छ
सबै देशभरिको स्ट्रक्चर हेर्दाखेरि स्वयं जो नेता हुन्, गाउँबाट आएका क्षेत्रीय प्रतिनिधि हुन् नि, उनीहरूले त जिल्लासम्म भोट हाल्छन्, उनीहरूकै भोट पनि वडाको तहतमा एक ठाउँमा जान्छ, पालिकामा अर्को ठाउँमा जान्छ मान्छे।
मान्छे हेरेर।
अब त्यस्तो त्यो समस्या भएका कारणले स्वयं व्यक्ति पनि सबै गुटमा मात्रै छैनन् कि भन्ने बुझिन्छ यसले।
अब तपाईँ आफै प्रतिनिधि चुनिएर आउनु भएको छ। अब यो 14औं महाधिवेशनमा धेरैजसो युवा नेताहरूले पदाधिकारी लगायत विभिन्न ठाउँमा आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहेका छन्। तपाईँको तयारी के छ?
नेपाली काङ्ग्रेसको राजनीतिमा आफूलाई राजनीतिक चेतना भएको दिनदेखि प्रवेश गराएको कारणले र नेपाल विद्यार्थी सङ्घको करिब 25-30 वर्ष राजनीति गरेको कारणले, राजनीतिभित्र पनि एजेन्डाहरूलाई कार्यान्वयन गराउनुपर्छ भन्ने मान्यता बोकेका कारणले, राजनीतिभित्र कम गल्ती गर्न पाए हुन्थ्यो भन्ने भावनाबाट प्रेरित भएका कारणले र नैतिक बन्धनभित्र राजनीतिलाई बचाइराख्नुपर्छ। राजनीति भनेको कोरा फगत भाषण मात्रै होइनन्, यसको कार्यान्वयन लिखित खालि दस्तावेज लेखेर मात्रै भएन, यसको कार्यान्वयन महत्त्वपूर्ण कुरा हो भन्ने एउटा भावनाबाट प्रेरित र त्यो कार्यक्रम बोकेर हिँडेको एकजना कार्यकर्ता, एकजना युवा भएका कारणले मलाई के लाग्छ कि नेपाली काङ्ग्रेसको जुनसुकै तहतको जिम्मेवारी सम्हाल्नका लागि म मात्रै होइन कि मेरो पुस्ता तयार छ।
जुनसुकै जिम्मेवारी भन्नाले तपाईँ त स्पष्ट हुनु पर्यो नि, 14औं महाधिवेशनमा तपाईँले उम्मेदवारी दिने केमा हो, केमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि अनिवार्य छ केन्द्रीय समितिमा आउनका लागि। त्यसकारण अहिले केन्द्रीय महाधिवेशन प्रतिनिधि नआइसकेको अवस्थामा र सङ्घीय क्षेत्रको चुनाव सम्पन्न नभइसकेको अवस्थामा मलाई त्यो सुविधा छैन कि म केन्द्रीय समितिमा छु।
होइन, म कहाँ जाँदैछु भन्ने त थाहा हुन्छ नि।
म होइन, स्वाभाविक रूपले यहाँलाई भने मैले, म नेपाली काङ्ग्रेसको जुनसुकै तहतको केन्द्रीय समितिमा मेरो आफ्नो जाने क्रमका लागि त दुई मत भएन, त्यसका लागि त म आफूलाई लामो समयदेखि तयार गरेकै छु।
केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गर्ने त्यसमा दुई मत भएन।
म यहाँलाई भन्दैछु, तयार छँदैछु, तर केन्द्रीय समितिको जुनसुकै तहतको जिम्मेवारी सम्हाल्नका लागि पनि तयार छु। त्यसको लागि योग्यता बनाएको पनि आफूलाई अनुभूति भएको छ। देशभरबाट साथीहरूको प्रतिक्रिया, मेरा शुभचिन्तकहरूको, मैले मान्ने नेताहरू, मलाई नेता मान्ने साथीहरूको सबैको कुरा सुन्दाखेरि नेपाली काङ्ग्रेसको पदाधिकारी लेभलमा तपाईँले आफूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने प्रतिक्रिया पनि छ। यसलाई मैले किन भनेको, मेरो कलिग्स नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा बसेका 7-8 जना साथीहरू केन्द्रीय समितिमा हुनुहुन्छ अहिले। समयले के भयो कि अध्यक्ष बन्छु भन्दा भन्दै तीन साथीहरूको म नाउँ त पार्दैन, 5 वर्ष कसैले चुनाव गराएन, 6 वर्ष कसैले गराएन, 4 वर्ष नगराउँदाखेरि म 10-12 वर्ष ढिलो भएँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।
तपाईँले घुमाएर भनिहाल्नुभयो, पदाधिकारीमा रुचि देखाउनु भयो, पदाधिकारी पनि थुप्रै छन्। कुन कुन पद त अब? सहमहामन्त्री, महामन्त्री।
मैले यहाँलाई फेरि के भने कि नेपाली काङ्ग्रेसको जुनसुकै तहतको जिम्मेवारी राम्रोसँग निर्वाह गर्नका लागि म सक्छु भन्ने मलाई कन्फिडेन्स छ। तपाईँ जस्ता थुप्रै शुभचिन्तकहरूको पनि त्यसमा थप राय छ। अब यो मात्रै भयो भने मात्रै म बच्छु, नभए म सकिन्छु भन्ने परिस्थितिमा म चाहिँ छैन, किनकि यहाँ धेरै भएका छन्। हामीले धेरै नेपाली काङ्ग्रेसको आजको इतिहाससम्म धेरै महामन्त्री, धेरै सभापति, धेरै सदस्य भए, अहिले पनि भएन त। यो सबै युवा पुराना जम्मै राम्रा नराम्रा सबै केन्द्रीय समितिमा छन्।
तपाईँलाई सभापति देउवाले के एडभाइस दिनुभएको छ अथवा तपाईँको के कुरा भएको छ? सल्लाह अनुसार आफ्नो निर्णय हुने हो नि त।
मैले उहाँसँग यो बारेमा कुरा गरेको छैन र यहाँले भने जस्तै केही विचार समूह पनि छ, केही पुस्ताको केही उमेरको समूह पनि छ, दुईटै समूहमा हाम्रो कुराकानी चल्छ। त्यस कारणले त्यसपछि मात्रै नेपाली काङ्ग्रेस केन्द्रीय समितिको उम्मेदवारी कन्फर्म भयो, त्यो जरुरी छ, त्यो हुन्छ। त्यसका लागि मैले यहाँलाई भने कार्यक्रम, म त नेपाली काङ्ग्रेसभित्र
तर केन्द्रीय सदस्य नै नभइकन एकैपटक पदाधिकारीमा आँखा लगाउनु अलि महत्त्वाकांक्षा ठुलो हुन्छ कि?
मानिसले महत्त्वाकांक्षा देखिरहेका छन्। हाम्रै पार्टीको आदरणीय सुशील कोइराला मन्त्री नभइकन प्रधानमन्त्री बन्नुभएको इतिहास सबभन्दा राम्रो, उहाँले राम्रो अलिकति सदाचारी नेता भनेर पनि हामी व्याख्या गर्छौँ र उहाँले संविधान घोषणा गर्ने बेला पनि त्यति एकदम गजबसँग गर्नुभयो। अब केन्द्रीय समितिमा भइसकेकाहरूले गरेको त भन्ने यदि त्यसको उत्तर खोज्नुभयो भने त बाहिरका मान्छे बढी योग्य छन् कि भन्ने पनि प्रश्न आउला नि त। बाहिर कतै राम्रा मान्छेहरू छन् कि, धेरै साथीहरू छन् नि, धेरै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जिल्ला सभापति भएका।
पर्फर्मेन्स हेर्नु पर्यो। यो चाहिँ सरकारी कर्मचारीको जस्तो प्रमोसन भएर जाने नभई उसको योग्यता, क्षमता, दक्षता प्रमाणित गरेर ऊ कुनै पनि ठाउँमा जान्छ भने त्यसलाई स्वीकार्नु पर्यो।
राजनीति भनेको फाइल बढुवा मात्रै होइन, त्यो सत्य कुरा हो, यो क्षमता र योग्यता कुरा हो।
त्यसकारण अब पहिला केन्द्रीय सदस्य लड्ने, त्यसपछि सहमहामन्त्री लड्ने, अनि महामन्त्रीमा लड्ने, त्यो हिसाबमा जान जरुरी छैन।
र एउटा कुरा यहाँलाई मैले के भन्छु कि म नेपाली काङ्ग्रेसको कुनै पनि पदमा दोस्रोचोटि दोहोऱ्याउँदैन, यो मेरो पोलिटिकल कमिटमेन्ट हो।
कुनै पनि पदमा अर्कोचोटि मेरो नोमिनेसन हुँदैन, बरु बाहिर बस्छु, त्यही पदमा मेरो नोमिनेसन हुँदैन। यो चाहिँ मेरो आफ्नो नेपाली काङ्ग्रेसभित्रको, कसैले दुईटा भन्लान्, कसैले तिनवटा भन्लान्, त्यो आफ्नो आचरणको कुरा हो। म दोस्रो पटक कुनै पदमा पनि मेरो उम्मेदवारी हुँदैन।
अब यो नेपाली कांग्रेसमा युवा काङ्ग्रेसको अवधारणा भित्र्याउनेमा तपाईँ अग्रणी स्थानमा, तपाईँले चाहिँ किताब पनि लेख्नुभयो, त्यस सम्बन्धी लेखहरू पनि लेख्नुभयो, धारणाहरू पनि राखिरहनु भएको छ। अब 14औं महाधिवेशनमा युवा नेताहरूको जबरजस्त एउटा हस्तक्षेप पनि देखिन्छ। तपाईँले पनि पदाधिकारी समूहमा आफ्नो विचार दिइसक्नुभयो। यस्ता थुप्रै युवा नेताहरू छन् जसले महामन्त्री लगायत सहमहामन्त्रीहरूमा प्राय सबैको उम्मेदवारी एक किसिमले सार्वजनिक भइ नै सकेको छ। अब युवा काङ्ग्रेसको अवधारणा तपाईँको र 14औं महाधिवेशनमा युवाहरू सबैले लगभग नेतृत्व एउटा कार्यकारी पदहरूमा आँखा लगाउनु, यो युवाहरूलाई संरक्षण गर्ने, युवाहरूलाई अगाडि बढ्ने अवसर हो कि यो समग्र युवाहरू एउटा निश्चित पदमा प्रतिस्पर्धा गरेर आफै नै समाप्त हुने बाटो हो?
अब यहाँले भने जस्तै दुर्भाग्यपूर्ण कुरा के छ कि युवाहरू व्यक्तिगत तौरले आफू बन्न लागेका छौँ हामीहरू। भोलि नेपाली काङ्ग्रेसको पदाधिकारी लेभलमा गयो अथवा पार्टी सभापति लड्नु पर्ने भयो भने मेरो माथातमा को कोले चुनाव लड्छन् त भन्दाखेरि हामीले त्यो अध्ययन गरेका छैनौँ। त्यो अध्ययन पनि सँगसँगै गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को तौरले युवा सबै मिलेर युवाको पक्षमा जाने हो भने नेतृत्व, प्रथम नेतृत्व त पुरानो नयाँको जुनसुकै पनि आउला, तर युवाहरू मिलेर साझा कमिटमेन्टबाट अब घोषणापत्र बनाउने, चुनावी प्रतिबद्धता पत्र बनाउने, चुनावका घोषणापत्र बनाउने, भाषण गर्ने, टेलिभिजनमा जाने, तपाईँसँग इन्टरभ्यू दिने, यी कुरा मातहतका कुरा हुन्। तर अहिले जनताले, पोलिटिकल पार्टी भनेको जनताको प्रतिनिधि हो। पोलिटिकल पार्टी केवल उसका सक्रिय सदस्यको मात्रै पार्टी होइन। नेपाली काङ्ग्रेसका सक्रिय सदस्यको मात्रै पार्टी होइन, यो जनताको पार्टी हो। यसले गरेका खराब र राम्रा जुनसुकै जो डिसिजन छन् यसको प्रभाव त्यसै गरी पर्छ। त्यसकारण यो पार्टीलाई जनतासँग चाहिँ उभ्याउनका लागि जनताका कुरा सुन्ने किसिमको पार्टी बनाउनु पर्ने आजको जरुरत हो। युवाहरू कार्यान्वयन तहतमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन, एउटै पदमा मारामार गर्न थाले,
अब
युथका एजेन्डा उठाउने, युथका एजेन्डा उठाउने तर एक ठाउँमा उभिन नसक्ने, एउटा पदका लागि 50 जना युवाहरू प्रतिस्पर्धा गर्ने।
एउटा कुरा होइन, एउटा कुरा सत्य हो, एउटा कुरा सत्य हो। मेरो लडाइँ, तपाईँको लडाइँ अथवा जसको लडाइँ छ त्यो उसकै पुस्तासँग हो। त्यसलाई लडाइँ भनेको प्रतिस्पर्धा। म फर्स्ट म्यान बनेर देशको सेवा गर्छु र काङ्ग्रेसलाई अथवा कुनै पनि पोलिटिकल पार्टीलाई अगाडि बढाउँछु भन्नका लागि पुस्ता भनेको 15 वर्ष अगाडि, 15 वर्ष पछाडि भन्छ। 15 वर्षभन्दा अगाडिको मानिसले मेरो कुरा बुझ्दैन र मैले उसको कुरा बुझ्दैन। 15 वर्षभन्दा पछाडिकोले पनि मेरो कुरा बुझ्दैन, उसको कुरा मैले पनि बुझ्दैन। यसकारण यो पुस्ता, मेरो प्रतिस्पर्धा भनेको मेरै पुस्तासँग हो। त्यसकारण मसँग 200 वर्षको चाहिँ उमेर समूहको सहुलियत भएको भए मैले कुर्छु, ठिक छ, एउटा अगाडि जान्छ एउटा पछाडि जाउँ भन्ने कुरा मैले कार्यान्वयन गरेँ। फेरि पावरको एक्सर्साइज भनेको आफ्नो दृष्टिकोणलाई कार्यान्वयन गर्नका लागि त आफै चाहिन्छ। अन्ना हजारेले इन्डियामा त्यत्रो मुभमेन्ट गरे, तर लास्टमा लोकपाल विधेयकका लागि समेत मोदीको शरणमा जानै पर्यो। त्यो कार्यकारी तहमा पुग्नका लागि आफूलाई अगाडि प्रतिस्पर्धामा उभ्याउनु ठुलो कुरा होइन, त्यसलाई सामान्य मान्नुपर्छ।
यसले के देखायो भने काङ्ग्रेसका युवा नेताहरूको महत्त्वाकांक्षाले के देखाइरहेको छ भने पदप्रतिको आसक्ति, पदप्रति काङ्ग्रेसका युवा नेताहरू कति आसक्त रहेछन् भन्ने कुरा एउटा देखायो। दोस्रो, आफ्ना अग्रजहरूप्रतिको अविश्वास, अपमान। यो होइन तिमीहरू सक्दैनौ, हामी मात्रै सक्छौँ, अनि पदका लागि मरिहत्ते मारकाट।
होइन, अब 16 वर्ष छोरालाई पुग्यो भने, उमेर पुग्यो भने बाउले साथीको जस्तै व्यवहार गर्नुपर्छ भन्छ हाम्रो नीतिले, शास्त्रले, हाम्रो कल्चरले पनि। त्यसकारण 16 वर्षमा छोरोको चेतनाको स्तर, उसको जवानीको स्तर, उसको फिजिकल दौडधुपको स्तर बाउलाई पनि उछिन्ने अथवा बाउ सँगसँगै जाने प्रतिस्पर्धी भइसकेका हुन्छ। र यसको कुरा मैले बुझ्दिनँ, मैले यसलाई यसको
त्यो जोस मात्रै हो। जब त्यो बाउ बन्छ त्यसपछि उसलाई थाहा हुन्छ ल मेरो छोरो अहिले जे सोचिरहेको छ 20 वर्ष अगाडि म त्यही सोच्थेँ भनेर। त्यो जोस हो, एउटा आवेग हो।
होइन
तर एउटा म्याचुरिटी, एउटा एक्सपिरियन्स जो अग्रजसँग हुन्छ त्यो त भयङ्कर ठुलो प्रपर्टी हो नि।
होइन त्यसलाई पनि
आज हेर्नुहोस् अमेरिकाको राष्ट्रपति को हुनुहुन्छ? जो बाइडेन। उन कुन उमेरको हुन्? सी जिनपिङ कुन उमेरको हुन्? मोदी कुन उमेरको हुन्? होइन, यो त्यत्तिकै चाहिँ यो 20-25 वर्षको एउटा ठिटोलाई लगेर राखिदिएको छैन नि।
सबै किसिमले। अब फिनल्यान्डको प्रधानमन्त्री हेर्नुभयो भने 32 वर्षमा हुनुभयो, अहिले 34-35 वर्ष भएको छ होइन। बीपी कोइरालाको उमेर समूह यहाँलाई थाहा छ। यसलाई मैले उमेरले चाहिँ छेक्छ जस्तो लाग्दैन मलाई, विचार दृष्टिकोण र कार्यक्रमले नै हो। तर हाम्रो देशमा विचार दृष्टिकोणभन्दा पनि कार्यक्रमलाई कार्यान्वयन गर्ने लिडर चाहिएको छ। के समग्र नेपालको प्रधानमन्त्री अथवा राष्ट्रपति बन्नका लागि, त्यो मन्त्री बन्नका लागि अथवा पार्टीको केन्द्रीय समितिमा जानका लागि पनि कार्यान्वयन गर्न सक्ने, कार्यान्वयन गराउन सक्ने क्षमता भएको लिडर चाहिँ अत्यन्तै कम छ। त्यो लिडर चाहिएको छ देशलाई।
त्यसो हो भने अब अहिले शेरबहादुर देउवा फेरि एकपटक काङ्ग्रेसको सभापति बन्न चाहिरहनु भएको छ, उहाँले खुल्लम खुल्ला भनि नै सक्नु भएको छ। उहाँको के रिप्लेसमेन्ट खोज्नुभयो?
होइन, फेरि मलाई विचार समूहको आधारमा यस्तो कुरा आयो भन्नु होला। सत्य कुरा चाहिँ के हो कि नेपाली काङ्ग्रेस पार्टीको इतिहासलाई सरसर्ती हेर्दाखेरि एकचोटि पार्टी सभापति भइसकेको व्यक्तिले मेरा केही अधुरा कार्यक्रम छन्, केही अधुरा योजना छन्, म त्यहाँ ती अधुरा कुरा पुरा गरेर पार्टीलाई एउटा सङ्गठित बनाउन चाहन्छु, बनाएर जान्छु, म त्यसपछि यहाँबाट बिदा लिन्छु भन्ने यदि इच्छा राख्यो भने दोस्रो पटकका लागि अनुमोदन गरेका कुराहरू हामीले प्रशस्तै पाउँछौँ। त्यस कारणले उहाँले इच्छा राखुन्जेलसम्मका लागि उहाँले दोस्रो पटकभन्दा अर्कोचोटि पाउँदैन, विधानले पनि पाउँदैन। त्यससम्मका लागि र पछिल्लो पटक उहाँले होला मन्त्रीमण्डलको विस्तारको कुरामा अलिकति ढिलाइ भएको होला, त्यो कुरा एउटा छ, त्यसलाई छिटो बनाउनु पर्थ्यो, त्यसमा हामीले पनि दबाब दिइरहेका छौँ। तर बाँकी कुराहरूमा पछिल्लो राजनीतिलाई जसरी उहाँले बडो सन्तुलित किसिमले अगाडि बढाएर जाँदै हुनुहुन्छ, त्यस कारणले उहाँको प्लेसमेन्ट उहाँले चाहन्जेलसम्म नहुने हो कि उहाँले चाहिँ चाह्यो भनेपछि उहाँले कसैलाई ल ठिक छ म छोडिदिन्छु भन्नुभयो भने त हाम्रो केही लागेन, नत्र उहाँको दोस्रो पटकका लागि मैले केही काम बाँकी छन् गर्छु भनेपछि अनुमोदन हुने चाहिँ चलन छ।
तर अब प्रतिस्पर्धाबाट चुनिने हो नेतृत्व भन्ने कुरा। अब विभिन्न समूहहरू छन्, अब रामचन्द्र पौडेल खेमातर्फबाट त थुप्रै छन्, यताबाट पनि उहाँका दायाँ बायाँका हात मानिएका विमलेन्द्र र गोपालमानले पनि साथ नदिने भए कसरी उहाँ चुनिनुहुन्छ?
अब 4500को हाराहारीमा डेलिगेट्स आउँछन्। उम्मेदवारी र पार्टी सभापति नेतृत्वमा कसलाई चुन्ने भन्ने विषय, अरू पनि नेता कसलाई मान्ने भन्ने विषय त्यो 4500 महाधिवेशन प्रतिनिधिको हो।
भोट काट्ने भए नि विमलेन्द्र र गोपालमान श्रेष्ठले त व्यापक भोट काट्ने भए
मेरो जानकारीमा अहिलेसम्म उहाँहरू हाम्रो साझा नेता हो, समग्र पार्टीको नेता हो, किनकि पदीय जिम्मेवारीमा हुनुहुन्छ। विचार समूहको आधारमा जहाँ उहाँ हिजो हुनुहुन्थ्यो त्यो छोडेको मैले देखेको छैन, मैले सुने पनि छैन। पार्टीभित्र म बन्छु भन्ने छोराले अब म यसको फलानु विभागको, फलानु बिजनेस हाउसको, फलानु डिपार्टको जिम्मा म लिन्छु भन्ने कुरा त्यसलाई आश्चर्य मान्नु हुँदैन, किनकि छोराको पनि एउटा
होइन, डिपार्टमेन्टको कुरै भएन, यहाँ त त्यो बिजनेस कम्पनीको सिइओ अथवा चेयरम्यान नै खोजिरहेछन् नि त।
इच्छा राख्नु ठुलो कुरो होइन, त्यसलाई गलत मान्नुहुन्न।
फिर्ता गर्नुहुन्छ विमलेन्द्र निधि र गोपालमानले?
मैले यसलाई यति भन्न सक्छु, इच्छा राख्नु ठुलो कुरो होइन, त्यो सत्य त्यो, किनकि आफू मैले चलाउँछु भन्ने, मेरो मोडेलले चलाउँछु भन्ने कसैले आफ्नो इच्छा प्रस्तुत गर्नु, आफ्नो दावा प्रस्तुत गर्ने कुरालाई राजनीतिभित्र त्यसलाई गलत मानिँदो हुँदैन।
त्यो दाबीमा मात्रै सीमित हुन्छ त, फिर्ता हुन्छ?
तर मलाई के लाग्छ कि अहिलेसम्म आजका दिनसम्म उहाँहरू जुन विचार समूहमा बसेर हिजो राजनीति गर्न राख्नु भएको थियो त्यसैमा हुनुहुन्छ, मेरो जानकारी त्यति हो।
अब यो काङ्ग्रेस कस्तो बनाउने भन्ने अर्को प्रश्न हो। तपाईँ अब युवा नेताहरूमा एउटा वैचारिक विद्यार्थीकालदेखि नै तपाईँ त्यो समूहको त्यो विचारबाट त्यसरी गाइडेड आउनु भएको छ। तपाईँले विद्यार्थी नेता हुँदाखेरि नै शिक्षाका हिसाबमा, स्वास्थ्यका हिसाबमा निःशुल्क हुनुपर्छ भनेर तपाईँले एउटा अभियान थाल्नुभएको नै हो। यस कारणले पनि यो एउटा कन्स्ट्रक्टिभ स्टुडेन्ट लिडर अवार्ड युकेबाट 2010मा तपाईँले त्यो पुरस्कार पनि तपाईँले पाउनुभएको हो। यस कारणले पनि अब भोलिको काङ्ग्रेस कस्तो बनाउने भन्ने कुरा तपाईँहरूका गतिविधि र तपाईँहरूका विचारहरूमा भर पर्ने कुरा हो। तपाईँलाई के लाग्छ, काङ्ग्रेसले नीतिका हिसाबमा, नेतृत्वका हिसाबमा थुप्रो प्रश्न उठेका छन्, आफूसँग एजेन्डा केही छैन, वामपन्थीहरूले जे भन्यो त्यही। अहिले पनि प्रचण्ड, बाबुराम, माधव नेपाल, उपेन्द्र के भन्छन्, शेरबहादुर देउवा त्यही गर्न बाध्य हुनुहुन्छ। काङ्ग्रेसका नेताहरूसँग उहाँ लड्न सक्नुहुन्छ तर प्रचण्डसँग लड्न सक्नुहुन्न। यसले त के देखाउँछ भने काङ्ग्रेसको भोलिको स्थिति के हो भन्ने नै थाहा नहुने भयो। त्यसकारण तपाईँहरूलाई के लाग्छ, वैचारिक हिसाबमा, नीतिगत हिसाबमा काङ्ग्रेस अब कस्तो हुनुपर्छ?
नेपाली सबभन्दा ठुलो त कुनै पनि संस्थाको, कुनै पनि पार्टीको, व्यक्तिको सबभन्दा ठुलो हतियार भनेको त विचार नै हो। विचार, नीति, त्यसपछि नेतृत्व, नेतृत्व पछि कार्यक्रम र कार्यान्वयन। अहिले मैले यहाँलाई फेरि यहाँलाई मैले जोडेँ, नीति कपी पेस्ट गरेर पनि बनाउन सकिन्छ, अर्को चोरेर पनि गर्न सकिन्छ। पोलिसी बनाउने कुरा कन्सल्टेन्टहरूलाई, विज्ञहरूलाई राखेर पनि बनाउन सकिन्छ। नेतृत्व त चयन हुने नै भयो, कार्यक्रम पनि टाइम सेड्युलमा पनि राख्न सकिन्छ। यो महिनामा यस्तो गर्ने, यो वर्षमा यस्तो गर्ने, यसरी सदस्यता वितरण गर्ने, यस्तो लिडर ल्याउने, त्यो पनि राख्न सकियो बुकमा लेखेर। तर त्यसको सबभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको हो। त्यो कार्यान्वयन गर्ने लिडरमा क्षमता हुनु जरुरी छ। त्यो लिडरको अपेक्षा नेपाली कांग्रेस र समग्र राष्ट्रिय राजनीतिमा अहिले जनताले गरिरहेका छन्। त्यो नेपाली कांग्रेसले पूर्ति गर्नुपर्छ भन्ने कुरा एउटा कुरा। मैले यहाँलाई अगाडि कुरा गर्दै थिएँ, नीतिको कुरा गर्दै गर्दाखेरि नेपाली कांग्रेसमा त कस्तो भयो कि जुनसुकै पार्टीबाट आए पनि, बुझे पनि नबुझे पनि, जय नेपालको शाब्दिक अर्थ थाहा भए पनि नभए पनि सबै नेता हुने चलन भयो। त्यसकारण यहाँले अगाडि जोड्दै गरेको युवा कांग्रेसको मैले कुरा किन उठाएको थिएँ अघिल्लो पटकको महासमितिको बैठकमा, त्यो दर्ज भएको छ, मैले उठाएको छु। युवा कांग्रेसलाई एउटा निश्चित उमेर समूहभित्र राख्ने हो र त्यसलाई अहिले हामीले राजनीतिले, नेपाली कांग्रेसको राजनीतिले नसिकाएका विषयहरू अब सुरुवात गर्ने हो। नसिकाएका भनेको सिक्नै पर्ने राजनीतिमा भनेको राजनीतिक आचरण व्यवहारका कुरा होलान्, राजनीतिक संस्कृतिको कुरा होला, नैतिकताको कुरा होला। पहिले स्वयंमा व्यक्ति कस्तो बन्ने, कति आर्थिक रूपमा पारदर्शी बन्ने, उसको इन्कमको स्रोत के हो, ऊ गर्दैछ के, त्योदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रियताका बारेमा, विदेशी स्वदेशी सम्बन्धका बारेमा, देशको विकासका बारेमा, समाजसँगका आफ्नो सान्निध्यताका बारेमा र जनताका जनजीविकाका सवालका बारेमा र त्यसपछि देशको समग्र समृद्धिका बारेमा पार्टीको चिन्तन बनाउने लिडरसिप जन्माउनु पर्यो। वडामा वडा अध्यक्षले पनि त्यो कुरा त बुझ्नु पर्यो, मेरो वडालाई कस्तो रोल मोडल बनाउने, सानो युनिट पनि त्यो पनि ग्राम व्यवस्था हुने, त्यहाँबाट पनि त देशको एउटा अनुहार देखिन्छ।
उसको भिजनको परीक्षण कहाँ हुन्छ?
यस उसको मात्रै भन्दा पहिले त भिजन निर्माण गर्ने, यो भिजन बनाउने प्रोसेसमा हाल्नु पर्यो।
होइन, हरेक नेताले आफूसँग भिजन भएको दाबी गर्छन् र केही न केही भिजन हरेकमा हुन्छ, तर त्यसको परीक्षण कसले गर्ने?
होइन, म यहाँलाई भन्दैछु, संस्थागत रूपले नै युवा कांग्रेसमा मानिसहरूको इन्ट्री बनाएर एउटा इन्ट्री गेट बनाएर त्यो भित्र यहाँलाई मैले ठ्याक्कै भन्दाखेरि आर्मीको स्टाफ कलेज हुन्छ नि, आर्मीको स्टाफ कलेजमा उत्तीर्ण नभइकन जसरी आर्मीको चिफ बन्न गाह्रो हुन्छ बन्दैन, त्यस्तै गरी युवा कांग्रेसको त्यो बकेट, त्यो बास्केटमा सबै समग्र राजनीतिक करियरका बारेमा, राजनीतिक चिन्तनका बारेमा, प्रोग्रामका बारेमा, विकास अनि राष्ट्रिय सबै कुराहरू सिकाइसकेपछि त्यो 3 महिना सिकाउला हामी, 6 महिना सिकाउला, 1 वर्ष सिकाउला, त्यो त्यसपछि मात्रै पार्टीमा सप्लाई, बस त्यसपछि मात्रै।
सर्टेन क्राइटेरिया पुरा गरेपछि मात्रै ऊ युवा कांग्रेसमा प्रवेश गर्ने भयो र त्यो युवा कांग्रेसका पनि केही मापदण्डहरू हुने भए त्यो पुरा भएपछि ऊ माथि चढ्ने भयो।
युवा कांग्रेस भनेको समग्र अब यो नेपालको राजनीतिका लागि योग्य भयो, नेपाली कांग्रेसको लिडरसिपका लागि योग्य भयो, यसले देश सञ्चालनका लागि पाएको जिम्मेवारी यसले पुरा गर्छ भन्ने विश्वास दिलाउने एउटा थलो हुन्छ।
त्यसको फेरि युवा कांग्रेस भनेपछि त्यसको एज बार होला नि त।
त्यो
यहाँ त शेरबहादुर देउवा तपाईँको पार्टीका सभापति पनि युवा नेता हुनुहुन्छ।
तरुण दलको उमेरलाई अलिकति घटाएर एक तहतमा करिब 40 र 55 अथवा 45 र 55 अथवा 50 र 40 को बिचको यो रेन्जलाई राख्न सकिन्छ उमेरमा पनि भन्ने हामीले आफ्नो धारणा प्रस्तुत गरेका छौँ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद कृष्ण, यहाँलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।